नेपाली कांग्रेसको विधान संशोधन समितिले सुझाव संकलनका लागि तयार पारेको प्रारम्भिक मस्यौदालाई लिएर विवाद सुरु भएको छ। सोमबारदेखि देशभरका 12 स्थानमा सुझाव संकलनका लागि तयार पारिएको मस्यौदामा सभापतिलाई थप अधिकार दिने प्रस्ताव गरिएको छ। उक्त प्रस्तावप्रति सभापति शेरबहादुर देउवा बाहेक अन्य समूहका नेताको तीव्र असन्तुष्टि छ।
हाम्रो बिचमा एकता हुन्छ। आउँदो अधिवेशनमा पनि हामी मध्ये कसैले सभापतिको लागि अथवा कुनै पदको लागि हामी सल्लाह गरेर हामी तपाईँहरूलाई, मैले भनिहालेँ 2-2.5 वर्ष बाँकी छ, अहिले धेरै अर्ली भयो, धेरै अहिले समय पनि छ र मैले चाहिँ अधिराज्य पनि घुमेर साथीहरूको राय सुझाव सल्लाह अनुरूप मैले चल्नुपर्छ।
तर संस्थापन पक्षले भने महाधिवेशनबाट निर्वाचित सभापतिलाई काम गर्ने सहजताका लागि थप अधिकार आवश्यक रहेको दावी गरेका छन्। महाधिवेशनमा लोकतान्त्रिक पद्धति अपनाएपछि हारजितलाई स्वीकार गरी पराजित पक्षले निर्वाचित पक्षलाई सहयोग गर्नुपर्ने संस्थापन पक्षको दावी छ। जस अनुसार सभापतिले पदाधिकारीदेखि केन्द्रीय सदस्य र विभागका सदस्यसम्म मनोनयन गरी केन्द्रीय समितिलाई जानकारी दिने मात्र प्रावधान राख्नुपर्ने सभापति पक्षीय नेताको भनाइ छ।
चुनाव जितिसकेपछि हार्नेले स्वीकार गर्नुपर्छ। चुनावमा लडिसकेपछि, प्रजातान्त्रिक अभ्यास गरिसकेपछि जित्ने पनि समेट्नुपर्छ र हार्नेले पनि त्यो गरे स्वीकार गर्नुपर्छ, स्वीकार गरेर अगाडि बढ्नुपर्छ। र सभापतिले गर्ने निर्णय गर्ने आफूले हो, तर के भने सबैको के छ मनसाय भनेर अलिकता बुझ्न आवश्यकता पर्छ। त्यो बुझ्ने परिपाटी हिजो बीपी कोइरालामा थियो, त्यो परिपाटी अब हाम्रो हुने, अब आउने सभापतिहरूले पनि, भएका सभापतिले पनि त्यो परिपाटी अगाल्नुपर्छ भन्ने मलाई लाग्छ।
कांग्रेस संस्थापन पक्ष विधान संशोधनसँगै पदाधिकारी र केन्द्रीय समितिको आकार समेत बढाउने पक्षमा छ। तर अन्य नेताहरू केन्द्रीय समितिमा सदस्य संख्या बढाउने तर पदाधिकारी भने आगामी महाधिवेशनपछि मात्र बढाउने पक्षमा उभिएका छन्। जसको कारण कांग्रेसको विधान संशोधन समिति र महासमिति बैठकमा यस विवाद थप उग्र रूप बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।